नेपालको राजधानी काठमाडौँ देखि पोखरा जाने विचारमा हुनुहुन्छ? यो भिडियो हेर्नुहोस्। प्राकृतिक सुन्दरताले भरिपूर्ण दृश्य, सुन्दर गाउँ बस्ती र यात्राका हरेक महत्त्वपूर्ण पल हो। यो पोखरा पुग्ने एउटा यस्तो रुट हो जसबारे धेरै यात्रुलाई थाहै छैन। आउनुहोस् आज तपाईँ हामी सँगै पोखरा जाने नयाँ बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ नेपालको राजधानी काठमाडौँ। काठमाडौँको यो मुख्य मध्येको एक कलङ्की चोकबाट आजको हाम्रो यात्रा सुरु हुन्छ। रिङ रोड छाडेर टोखाको बाटो हुँदै लाग्यो अब नुवाकोटतर्फ। अब केही बेरमा शान्त भूभाग प्रवेश गरिन्छ। काठमाडौँबाट यात्रा सुरु गरेर टोखाको बाटो हुँदै नुवाकोट जिल्लाको लिखु गाउँपालिका हुँदै हामी अगाडि बढिरहेका छौँ। यतापट्टिका सुन्दर दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यस पछाडि हामी निरन्तर यात्रातर्फै लागिरहनेछौँ। काठमाडौँबाट यात्रा सुरु गरेर नुवाकोट जिल्लाका विभिन्न सुन्दर गाउँ बस्ती हेर्दै नुवाकोट जिल्लाको सदरमुकाम विदुरमा आइपुग्यो। करिब 45 किलोमिटर दूरी पार गरिएछ। अब यहाँबाट हामी अर्को बाटो हुँदै अगाडि बढ्नेछौँ। यतापट्टिका सुन्दर दृश्यहरू अवलोकन गरौँ।
बट्टारबाट अगाडि बढेर हामी यहाँ अगाडि घुम्तीमा आइयो। यहाँ दुईवटा बाटो छुट्छ। हामी तल्लो बाटोतर्फ लाग्दैछौँ विदुरका गाउँ बस्तीहरू घुम्नलाई, नुवाकोटका गाउँ बस्तीहरू घुम्नलाई। यो गङ्गटे बाटो चाहिँ काठमाडौँ जाने बाटो छोडेर तलतर्फ लाग्दैछौँ। हेरौँ अब के कस्तो हुन्छ अगाडि। यहाँ अगाडिदेखि राम्रो बाटो सुरु हुन्छ बाबु। ए यहाँबाट सुरु भयो, बबाल दामी बाटो छ, सिनहरू त्यति नै राम्रो छ। यतापट्टि माझीटार भन्ने ठाउँ रहेछ। पल्लोपट्टि एकदमै ठुलो नदी देखिरहेको छ, यता तल्लोपट्टि एकदमै धान खेत देखिरहेको छ, सुन्दर घरहरू रहेका छन्, गाउँ बस्ती रहेको छ, सहरै भनौँ न, ठुल्ठुला पक्की घर रहेका छन्। तर धान खेत चाहिँ दामी देखिएको छ, पर पर बादल कुदेको। अनि यो बाटो पनि एकदम कायदा राम्रो बाटो रहेछ, पर नदी देखिरहेछ। यस्तो सुन्दर बाटोको दृश्य अवलोकन गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यस्तो छ हजुर, आकाश खुल्न खोज्दैछ, बिहानै भएकाले गर्दा शीतलो मौसम भइदिएको छ। आज गर्मी हुने ठाउँ हो हुन चाहिँ यो, तर एकदम रमाइलो यात्रा अब हाम्रो सुरु हुँदैछ है। विदुर बजारबाट अगाडि लागेपछि मजा आउन थाल्यो त। यो बाटो खाली खाली छ, एकदम ठुलो राम्रो बाटो छ। सर र माझीटारबाट अगाडि बढ्दैछौँ है हामी। हामी यति बेला देवीघाटमा आइपुग्यो। यतापट्टि यो त्रिशुली हाइवे हुँदै अगाडि बढ्दैछौँ। यो बाटोको यात्रा गरिरहेका छौँ। यतापट्टि यो देवीघाट भन्ने ठाउँ रहेछ। यो ऐतिहासिक तथा धार्मिक स्थल रहेको छ। अब यहाँ हामी नदी तरेर पारिपट्टि जानुपर्ने हुन्छ सायद, होइन त? पुल तर्नुपर्ने रहेछ, दुईवटा पुल छन् क्या हो। देवीघाटबाट पनि अगाडि बढ्ने विचारमा छौँ हामी। साँगुरो पुल र फराकिलो पुल नयाँ र पुरानो रहेछन् होइन। बाटो त अनि यहाँदेखि उता त कच्चै देख्दैछु त। देवीघाटमा दुईवटा नदीको सङ्गम स्थलबाट अगाडि बढ्यो हजुर हामी। खौला खाउली भएको रहेछ, बिस्तारै बिस्तारै जानुपर्छ। ए बाटो यहाँबाट यसो यसो गयो। यहाँ चाहिँ दुईवटा नदीको सङ्गम स्थल रहेको छ। यो त्रिशुली हाइवे अन्तर्गत पर्ने। निकै भिडभाड देखिन्छ तल, के छ त त्यहाँ वहाँनिर है। हामी यति बेला यो देवीघाट भन्ने ठाउँमा रहेका छौँ।
पृथ्वीनारायण शाहको समाधि स्थल भएको ठाउँ यहाँ रहेको छ। अनि त्रिशुली नदी र यता माथिबाट आएको यो लिखु नदीको सङ्गम स्थल रहेको छ देवीघाट, नुवाकोट जिल्लाको। यहाँनिर चाहिँ एकदमै राम्रो देखिन सकिन्छ। दुईटा नदीहरू मिलेर एकदम ठुलो बहावले अगाडि बढिरहेका छन्। यस्तो दामी ठाउँ छ यहाँनिर। देवीघाटबाट अब भने हामी अगाडि बढ्दैछौँ। त्रिशुली नदी भयो, अब चाहिँ एकदमै ठुलो नदी देखिएको छ यता तल। दुईटा नदी मिले पश्चात धेरैवटा नदी भइसकेका छन्। यसमा पनि खोला नालाहरू धेरै मिसिसकेका छन्। यतापट्टि बाटो यस्तै त होइन, यहाँनिर चाहिँ पिच गर्न ढलान गर्न बाँकी नै रहेछ। अलिक अप्ठ्यारो बाटो रहेछ। अब केही अगाडि राम्रो बाटो आउँछ भन्ने चाहिँ हो। पहिला एकपल्ट म कसो कसो हिँडेँ जस्तो लाग्छ यो बाटो। यो बाटोको यात्रा गर्दै गर्दा एकदमै धेरै रमाइला दृश्यहरू, ऐतिहासिक तथा धार्मिक ठाउँहरू हेर्न पाइन्छ र हामी यो बाटोको यात्रा गर्दैछौँ आज। वारिपारी बादलले डाँडाकाँडाहरू छेक्न खोजिरहेका छन्, खुल्न खोजिरहेका छन्। पातलो पातलो बादल मडरिरहेको छ। पारिपारि अर्को पुल पनि रहेछ, लामो पुल। कहाँ जाने हो? ए पुल त कहीँ जाँदैन, त्यहाँ पुल तर त्यहाँबाट चाहिँ कहाँ पुगिने हो? वारिपारि सुन्दर खेतहरू रहेका छन्, गाउँ बस्तीहरू रहेका छन्। बाटो यस्तो दामी बाटो छ कि आहा, बाटोको चाहिँ नकुरा गरौँ। अस्ति नैको यात्रामा जिरी जाँदा यस्तै बबाल, योभन्दा पनि दामी बाटोमा हिँडेको थिएँ म, अहिले त्यस्तै लागिरहेछ। यतापट्टि कहाँ पुग्यो फेरि? महादेव फाँट, खतरा ठाउँ रहेछ यतापट्टि अर्को। सहर जस्तो होइन, ठुल्ठुला घरहरू बनिसकेका बसिसकेको अवस्था छ। बजार बन्दै गरेको ठाउँ रहेछ। बाटोमा कुकुर सुत्या छ, अब के हुने हो? ए ठुलो बजार पो रहेछ नि यो त। महादेव फाँटबाट अब हेर्दै हेर्दै अगाडि बढ्ने कुरा गरियो। सुन्दर दृश्य देख्यो भने चाहिँ रोकेरै भए पनि हेर्नुपर्छ है घरिघरि चाहिँ। अगाडि यस्ता डाँडाहरू छन्, हेर्नु डाँडा काँडा यस्तो राम्रो देखिरहेको छ त्रिशुली हाइवेमा। सर जति हेऱ्यो हेरिरहन मन लाग्ने, जति खिच्यो खिचिरहन मन लाग्ने। त्रिशुली नदी सँगसँगै बगिरहेका छन्, सुन्दर दृश्यहरू देखिरहेका छन्, वारिपारी गाउँ बस्तीहरू। यस्ता साना यी चुरे डाँडाहरू कटेर अगाडि बढ्दैछौँ हामी। त्रिशुली नदीको छेउै छेउ बनाएको रहेछ, त्यसैले त्रिशुली हाइवे हुने भइहाल्यो होइन। ल बाटो त क्या बबाल छ नि सर, र फेरि खाली खालीका खाली खाली, केही छैन बाटोमा। लोकल काहीँ काहीँ बाइक स्कुटर भेट्यो भने मात्रै, नत्र गाडीहरू त भेटेकै छैन होइन बाटोमा। आकाश बिस्तारै खुल्दैछ, बर्खाको समय छ, पानी कतिखेर पर्छ टुङ्गो हुँदैन। यतापट्टि पनि केही गाउँ बस्तीहरू आइसकेको अवस्था छ। सरर पारामा यस्तै छ हजुर मेरो बोली, के भन्नुहुन्छ र? नुवाकोट जिल्लैमा छौँ कि हामी? होइन, नुवाकोटै हो नि। यतापट्टि चाहिँ भिरको बाटो रहेछ है, चट्टान काटेर बनाएको बाटो रहेछ, एकदमै ठुलो भिर काटेर। तल त्रिशुली नदी साथै छन्। हामी यसै गरी अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ टिप्पर पनि देखियो, मोटर बाइकहरू पनि भेटियो। ऊ पर पर आँखाले चाहिँ देखे जति सबै डाँडा काँडामा तुवालो बादल भनौँ न कुदिरहेको छ। तुवालो भन्दैन होला, बादलै भन्छ होला, बादलका छिटाहरू कुदिरहेका छन्, उछिटिरहेका छन्, भागिरहेका छन्, खेलिरहेका छन्, नाचिरहेका छन्। यस्तो ठाउँ देख्दा चाहिँ मलाई पनि खिचिरहन हेरिरहन मन लाग्छ। त्रिशुली नदी तल एकदम ठुलो बहाव बनाएर बगिरहेको अवस्था छ। ठाउँ ठाउँमा पक्की पुलहरू छन् वारपार गर्नका लागि। वारिपारी नै सुन्दर गाउँ बस्तीहरू छन्। यहाँनिर चाहिँ अलिकति भिरको बाटो रहेछ। अब परतिरबाट गाउँ बस्तीहरू सुरु भइगए। यहाँबाट बाटो उता साइड लाग्यो, एउटा बाटो कहाँ जाने रहेछ? जागाराम खोला पुल घुम्ती हाल्दा पारे। पुरानो बाटो कुनाबाट रहेछ, अहिले पछि बनाएको बाटो रहेछ यो। यो ट्र्याक्टर जोतेर आएको हुनसक्छ, खेत जोतेर धान रोपेर आएको हुनसक्छ। अगाडि यस्तै छ यो दृश्य, हेर्नु न, जति हेरे पनि हेरिरहन मन लाग्छ। कति खिच्यो भन्नुहुन्छ होला, यस्तो दृश्यहरू देखेपछि मार्नै मन लाग्दैन क्यामेरा। डडेलधुरा जाँदा पनि यस्तै खिचेको खिचै गरेकाले भिडियो चलेको थियो, त्यही भएर यसपालि पनि खिचेका खिचेछौँ होइन। यस्तै छ त्रिशुली हाइवेको यात्रा हाम्रो। कहाँसम्म पुगिन्छ, के भेटिन्छ भन्ने कुरा चाहिँ केही थाहा छैन होइन। इन्ट्रो हेरेर केही चाहिँ गेस गरिसक्नुभयो होला, तर हामी यसै गरी अगाडि बढिरहेका छौँ, बढिरहनेछौँ। के भन्छ त्यस्तै होइन। ए टिप्पर चल्न थाल्यो है अब चाहिँ।
कोटगढी नगरपालिका पुनरागमन अरे होइन। अब यहाँबाट हामी के नदी तर्दैछौँ भने कोल्पु खोला पुल तर्दैछौँ। कोल्पु खोला रहेछ होइन, अहिले त्यहाँ बाढी आइरहेछ हामी सरर पाराले होइन। उहाँ पर पिलो पहेँलो पुल देखिरहेको छ, बेसारे पुल, बेसार दलेको पुल। यता चट्टान खतरा बनाएको त, ए यो भित्तोमा खतरा सिमेन्ट हानेको रहेछ होइन, नलडोस् भनेर बबाल गरेको रहेछ काम चाहिँ। महेश खोला पुल अरे हो, महेश सुन है, तिम्रो नामको खोला रहेछ। हामी यति बेला गल्छी आइयो, विदुरबाट करिब 40 मिनट जति लाग्यो हामीलाई। काठमाडौँबाट आउने नौबिसे हुँदै आउने बाटो अब यहाँ भेट्छ। अनि गल्छीबाट हामी मुगलिनतर्फ लाग्छौँ। यहाँबाट दाहिनेतर्फ जाँदा चाहिँ मुगलिन पुग्छ, देब्रे जाने भने चाहिँ काठमाडौँ पुग्न सकिन्छ बिस्तारै। अब हाइवे सुरु भयो, साँच्चैका गाडी कुद्ने चाहिँ गल्छीबाट तलतिर लाग्दैछौँ। बसहरू एउटै देखिँदैन नि त, बस त खतरा कुद्छ नि त बाटोमा होइन। तिमीलाई यहाँको नाइट बस देख्दा मजा लाग्छ, नाइट ट्रक देख्दा चाहिँ सातो जान्छ होइन। अरे अब गल्छीबाट चाहिँ हामी एकदम व्यस्त खाली खाली बाटोबाट व्यस्त बाटोमा आइयो एकैचोटि। अब चाहिँ अलिकति जोखिमपूर्ण यात्रा पनि छ। अब यहाँबाट अगाडि चाहिँ परतिर बाटो धेरै बिग्रेको छ अरे भन्ने कुरा थियो। मैले राति समाचारमा कसो एकतर्फी कि कसो भनेको सुन्दै थिएँ, के के हुन्छ अगाडि हेर्दै जाउँ। यो त पुरै ढलान हो नि है, कत्रो ढलान उ जत्रो क्या, विमानस्थल जत्रो त सानो विमानस्थल जत्रो। अब गल्छीबाट पनि हामी अल्छी नगरी अगाडि बढ्ने निर्णय गरेका छौँ। यात्रा रहेछ जिन्दगी, हामी जता पायो त्यतै हिँडिदिन्छौँ। नुवाकोटै मात्र एक्सप्लोर गरौँ भनेको यसपाला अलिक खै के भयो के भयो, बाटो बाटै बाटो बाटै हिँड्नुपर्ने भयो। जहाँ पायो त्यहीँ गाउँतिर पस्न पनि डर मर्दो लाग्यो, भलबाडी पहिरो पानी परिरहन्छ। अनि यता यो आकाश खुल्दैछ, मैले भनेकै हो नि तपाईँहरूलाई बिहानै आकाश खुल्छ भनेर। अब हामी यसरी अगाडि बढ्दैछौँ है। यता चितवन टाइगर आउँदै हुनुहुँदो रहेछ। यतापट्टि धुवाँ धुलो अलिक बढी भइहाल्यो, कतै बन्ने क्रममा छ, कतै बनिसकेकै छैन। यतापट्टि बाटो राम्रो बनाइसकेको अवस्था रहेछ, छेउमा बारा समेत लगाइएको छ। बाटो यहाँ एकदम गाह्रो थियो अलिक अगाडि हामी यो बाटोको यात्रा गर्दा, अहिले एकदम राम्रो सहज रहेछ। यत्तिको बाटो भयो भने चाहिँ केही न केही हुन्छ। धुलो चाहिँ उडिरहेछ, जस बाटो अहिलेसम्म चाहिँ राम्रै छ है। अब अगाडि के कस्तो छ, एकदमै बिजोग थियो यो बाटो। मुगलिनको बाटो जाम छ मायालु भन्ने एउटा गीतै छ यो बाटो सम्झिँदाखेरि अलिकति होइन। कति धेरै दिनसम्म पनि बाटो यो जाम भएर गाह्रो भएको अवस्था छ। कुनै बेला हामी पनि 2-4 घन्टासम्म चाहिँ फसेका छौँ, तर अहिलेलाई चाहिँ एकदम मजा आइरहेछ है। बाटो राम्रो भएको रहेछ। यहाँ पिच थिएन, सब भत्किसकेको थियो। ट्रक बस एकैचोटि आउँदैछन् है बाबु। हर हर महादेव भनेको छ, अनिखेर नराम्रो काम गरेर हुन्छ। घचाक घचाक पारेर अठ्यारोमा बिचमा अलिक साइड लागेर हिँड्नुपर्छ। कत्रो रड ल्याएछ हौ यो त, सबैभन्दा ठुलो रड होला त। आमामा कति राम्रो बस नि, नराम्रा बाटोमा राम्रो बस। नेपालको रेल नि हो।
खतरा रे।
आमामामा यस्तो छ है हजुर। यतापट्टि ट्रक बसहरू फिलिल्ली कुदिरहेछन् है। नमस्ते जनकपुर अरे, मायालु अरे। ल बसहरू त एकै ठाउँमा भेला भएर आउँदै रहन् नि। लु हेर त रमित हेर्छु भनेर लु अर्को पनि आयो। सरर पारामा भनौँ न होइन। मैले भिडियोमा सरर भन्दा चाहिँ केही भनिनँ, मैले मोटो भ्लग बनाउन खोजेको हो नि त, त्यही भएर सरर भनेको खासमा चाहिँ होइन। हामी यति बेला यो गजुरी आइसकेका छौँ, धादिङ गजुरी भन्ने ठाउँ रहेछ। ठुलो बजार छ गजुरी है हजुर। अब भर्खरै भिडभाड बढ्दैछ, धुवाँ धुलो यो बाटोमा त यस्तै हो हजुर। सरर पारामा दुःख सुख यस्तै छ हजुर। यतापट्टि काली गण्डकी आयो, काली गण्डकी। यो बाटोमा ठुला गाडी त बरु राम्रै हो, साना गाडीले चाहिँ धेरै पेले जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ, को को यात्रा गर्नुभएको छ कमेन्ट गर्नु होला। अब ओह्रालो लाग्यो है गजुरी छोडेर। अहै बसहरू आउँदैछन् है, नाइट बसहरू। कस्ता राम्रा राम्रा बसहरू हुन् हौ नराम्रा बाटामा। यतापट्टि यस्तो छ है, बाटो भत्केर बाटो छैन, खौला मात्रै छन्, गाडीको भिडभाड यस्तै छ है। ठुलो एउटा ग्यास बोक्ने गाडी रहेछ होइन, एलपी भनेको, एलपी ग्यास अरे। पुरानो भुपु पिच चाहिँ छ है, यो पहिलाको पिच यस्तो थियो भन्ने चाहिँ हेर्न पाइन्छ।
हाइसहरू गुर्र कुदिरहेछन्, हामी बिस्तारै बिस्तारै कुदिरहेछौँ। यी हामी यो मलेखु बजारमा आइपुग्यो। माछाका लागि प्रसिद्ध ठाउँ रहेको छ। यहाँ माछाको प्रतिमा पनि बनाइएको छ। यहाँ मलेखु भनेको माछाका लागि। ओहो, कस्तो बिग्रेको बाटो छ भने नि। अब यहाँनिर एउटा नदी तरेर हामी अगाडि बढ्दैछौँ। अगाडि पनि बजार छ, ठुलो बजार छ। यस्तै छ, त्रिशुली नदी सँगसँगै छौँ, मुगलिनतर्फै जाँदैछौँ। आखै
जान्छ है जान्छ, छिटो छिटो जानुपर्ने काम छ भन्नु। बेनीघाट आइएछ होइन? सडकको सामान चाहिँ के भन्छ, ट्रकको राजधानी हो क्या ट्रक पर गाडीमा लान्छ हेरौँ है त।
हामी एकछिन यहाँ ब्रेक लिने निर्णय गर्यो। एकदम यहाँ त्रिशुली नदी उर्लिरहेको देख्न सकिन्छ। यहाँ घरहरू छैन, तर यहाँ दाइहरूले पसल राख्नुहुँदो रहेछ। दाइको घर कता? यो के ठाउँमा रे यो?
अलिकता अगाडि हजुर, मर्निङ हजुर हाम्रो घर।
उता हो। ए, अनि यहाँ पसल कहिलेदेखि राख्नुहुन्छ तपाईँ?
यो भयो हजुर 4-5 वर्ष भयो हजुर।
4-5 वर्ष है।
हजुर हजुर।
एकान्त सुनसानमा भलबाडी आउने ठाउँमा अनि यसरी पसल राखेर डर लाग्दैन?
के गर्नु सर, के गर्नु, बाध्यता छ नि सर, बाध्यता छ नि।
ल एउटा सबैभन्दा मिठो कटर काटिदिनु त।
ए हुन्छ सर, हजुरलाई एकदम भने जस्तो कटर काटिदिनु हजुर।
ल गर्मी भएको बेला यसो कटर खाएर जाउँ, भुइँ कटर नि।
हजुर हजुर सर, हजुर हजुर।
अब यहाँ हामी कटर खान्छौँ। मकै पनि पोल्नु हुँदो रहेछ दाइले यहाँ।
मकै पनि छ हजुर, हामीसँग मकै पनि छ नि हजुर।
मकै आफ्नै बारीको हो दाइ?
हजुर धेरै हजुर, अहिले त बाहिर किन्ने त चलन नै छैन नि हजुर।
यसरी अनिखेर ओछ्यान पनि छ त त्यहाँ त।
हामी यसो आराम गर्छ नि हजुर यहाँ।
ए ल अब यहाँ हामी कटर खान्छौँ, अनिखेर अगाडि बढ्छौँ। अब मुगलिन धेरै टाढा छैन नि त होइन?
छैन हजुर, 18-20 किलोमिटर हो।
ए ल चट्ट पारामा दाइले यहाँ कटर तास्दै हुनुहुन्छ। अर्ग्यानिक खानेकुरा खानु पर्यो नि त।
त्यही त सर, हजुर हजुर, यो त हाम्रै बारी, आफ्नै बारीको नि हजुर।
मजाले मिलाएर
होइन नि सर, के गर्नु के गर्नु, फेरि यति नै गरेन भने त ग्राहकहरूले खाँदैन नि त सर।
ग्राहकलाई खुसी पार्नु पर्यो नि त होइन?
पर्यो पर्यो सर, पर्यो सबै यसको यो घेर सर्लक्कै निकालेन भने स्वादै आउँदैन सर यसको।
त्यो छेस्का छेस्की सबै निकालेर त्यो मेलैसँग हुँदो रहेछ नि त्यो घेरा जस्तो। त्यो त साह्रो हुन्छ नि त, त्यो खुस्रो भाग त के भन्छ त्यसलाई, त्यो आँखा त हुन्छ नि त।
आँखा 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 भन्छ क्या सर हामीले।
चट चट पारेर कस्तो मजाले निक्लिँदो रहेछ नि जान्दाखेरि नजान्दाकै सर्लप्प। आहा हेर्दै कस्तो बवाल देख्यो। चट्ट पारेर है। यो ठाउँ के अरे दाइ?
धादिङ जोगीमारा भन्छ हजुर यसलाई।
जोगीमारामा दाइको पसल छ। यहाँ यस्तो दामी गरी कटर काटिदिनु भएको छ। अब यहाँ कटर खाएर हामी अगाडि बढ्छौँ। यो अर्ग्यानिक खानेकुरा खान एकदम मजा हुन्छ नि त बाटो हिँड्दा। चप्प यो ऊ होइन के अरे, के बिरेनुन होइन यो?
बिरिनुन बिरिनुन सही छ नि सर? हुन्छ नि।
कस्तो रसिलो छ,
हजुरलाई नराम्रो चिज त खुलाउँदै खुलाउँदैन म सर।
एकदमै मिठो छ। मकै पनि छ दाइकोमा।
हजुर मकै नि छ सर।
हामीले चाहिँ शीतलो खाने निर्णय गरियो गर्मीको बेला। एकदमै रसिलो अनार खाएर अब हामी अगाडि बढ्दैछौँ। कतै सजिलो कतै अप्ठ्यारो, यस्तै छ बाटो। बसहरू होलान् सायद यिनीहरू। एकदमै भिडभाड छ, बसै बस छन् है। एकदमै धेरै सुन्दर सुन्दर बसहरू आइरहेछन्। सफारी अरे, मालिका अरे, साजन अरे, के हो त अरू सफारी हो? आम्मामामा धुवाभित्र पस्यो कि कहाँभित्र पस्यो? बसहरू त कस्तो खतरा आइरहन्। मामामामामा यो बाटोमा त नि यस्तै पो हो त होइन? लु सरर यस्तो बसमा चढेको छु म, फेरि चढ्ने रहर लागिरहेछ हौ। आनन्द प्लेन चढे जस्तै हुन्छ नेपालका प्लेन र यता उस्तै उस्तै त हो। पहिरो जोखिम क्षेत्र रोकी हेरी जानु होला। यो यहीँसम्म रहेछ होइन? पहिरो झरेको रहेछ नि त यहाँ होइन है? जेसिबी आउँदै थियो, आएको आइ पछाडि छोड्यो जेसिबी। आम्मामामामामामा यस्ता राम्रा गाडी यस्ता नराम्रा बाटोमा किन कुदाएका होलान् नि? म हेर्छु भित्ताबाट जाम्लो। यस्तो छ यहाँनिर।
पहिरो झरेको छ, अब छेउबाट पर्खिन पालै आएन। कट्यो, ल जाउँ। यो बसले त रोक्दिने रहेछ नि, उता अरूले रोक्दैनन्, अनिखेर गाह्रो भइगयो नि झन्नै। यतापट्टि झन् डेन्जर भिड छ नि। अब धादिङ जिल्लामा रहेछौँ अहिले। अब केही बेरमा चाहिँ हामी चितवन जिल्ला भएर अगाडि बढ्ने हो। भुटुटु गरिरह त सर यस्तै छ हजुर। यतापट्टि अलिक राम्रो बाटो छ परतिरतिर भन्दा त। आमामा उठी उठी कुदायो दाजुले, कुहिरे दाजु हुन् क्या र। हो, यहाँबाट चाहिँ अब चितवन जिल्ला टेकिन्छ होला बाबु। हो, चण्डिका पनि आयो। के छ, खुब भिडभाड छ त। सीमा समाप्त क्षेत्र छ त कतै छ हो। गाडीले कुकुर मारेछन् अनि यस्तो हुन्छ है। अब भने हामी धादिङ जिल्ला छोडेर चितवन जिल्ला प्रवेश गर्दैछौँ। यताबाट अर्को पुल पनि बनिसक्न लागेको रहेछ। यस्तो छ यतापट्टिको रेल गाडी। अब भने हामी मुगलिन आइसक्यो। यहाँबाट 92 पोखरा, गोर्खा 32। यो मुगलिन चाहिँ एउटा चोक जस्तो छ, पोखरा जाने, काठमाडौँ जाने, मुगलिन हेटौँडा, अरे नारायणगढ हेटौँडा जाने छुट्ने चोक रहेको छ मुगलिन। पारी तरेर गण्डकी हो। के चहल पहल छ मुगलिनमा। मुगलिनबाट अगाडि बढेर मुगलिन पारी तरेर गण्डकी भनेर हामी अगाडि बढ्दैछौँ। त्रिशुली नदीको पुल, आम्मामा पुलमै जितेर जाने पो निर्णय गरियो त। सर हावा त खतरा चलेको रहेछ त। अब हामी यता अर्को पनि मोटरबाइक आउँदै रहेछ। गण्डकी प्रदेश प्रवेश गर्दैछौँ। गण्डकी प्रदेशका धेरै ठाउँ छन् घुम्ने सुन्दर ठाउँहरू। भर्खर त यात्रा सुरु हुँदैछ। मर्स्याङ्दी जलविद्युत तनहुँ जिल्लाको व्यस्त मध्येको एक यो आबु खैरेनी बजारमा आइसक्यो हामी। एकदम व्यस्त बजार रहेको छ। आमामा बसले जान पाएन नि अगाडि, अब हामी पनि यहाँ चेपिने भयो। यहाँबाट बाटो छुट्छ एउटा गोर्खातर्फ जाने, हामी आबु खैरेनीबाट चाहिँ सिधै जाने हो, पृथ्वी हाइवे हुँदै अगाडि बढ्ने हो। के भन्दैछ बसले? पोखरा, नारायणगढ, बुटवल, भैरवा, सुनौली अरे। हामीलाई चेक जाँच गर्नु पर्दैन, अब हामी जाउँ है। यहाँबाट तल गोर्खा गइन्छ, हामी सिधै अगाडि जाने हो। निकै भिडभाड व्यस्त छ है आज। गाडीको चाप पनि अलिक बेसी छ यो बाटोमा, यस्तो धेरै त हुँदैन थियो। पर मुगलिनदेखि नै यस्तोको यस्तै छ। अब पर ठुलो बाटोमा पुगेपछि मात्रै अलिक मजा आउँछ। आबु खैरानीबाट अगाडि बढेपछि अब बाटो सुरु भयो है, साँच्चैको बाटो चाहिँ अब हुन्छ, भिडभाड हुँदैन, अब आनन्द हुन्छ। ऐका जस्ता गाडी जति आए पनि अट्छन् यो बाटोमा, आफ्नो आफ्नो लेन हुन्छ। अब यति भए उताको गाडीले आएर पेल्छ कि भन्ने पनि डर हुँदैन, आउने आउँछन्, जाने जान्छन्, अब आनन्द हुन्छ है। सर यस्तो बाटो भए पो मजा आउँछ त सबैतिर यात्रा गर्न, आहै होइन त। सर ल हेर्नु यहाँ यस्तो बबाल बाटो छ नि। सरर हामी पृथ्वी हाइवेमा अगाडि बढ्दैछौँ। चुइँ आमामा दुईटाले एकैचोटि जिते मलाई। अब अर्को पनि आउँदैछ हेर्नु है यहाँ। ल अब यस्तै, अब नियम कानुन यस्तै छ, बाइक मजाले कुदाउन पाइँदैन, गाडीको अब स्पिड बढी हुन्छ। हामी त हेरेको हेरे भनौँ, अरूले जित्छन्, हामी रमित हेरो बस्यो। यो त बाहिरबाट आएको गाडी रहेछ, खतरनाक छ त गाडी त। 60 त पाइएला नि यो बाटोमा। सर यस्तो पाराले हामी अगाडि बढ्दैछौँ है। ल यहाँ निकै उकालो छ बाटो, त्यो सिङ्गल पनि राखिएको छ उकालो बाटो छ भनेर, तर सरर गयो थाहै नपाई गइन्छ। अब कारले कस्तो जित्छ हेर्नु है मलाई यहाँ। सुई कुदाउन सके जति कुदाउन पाइने हुनु नि हौ नेपालमा बाटो, सके जति कुदाउन पाइँदैन र तनाव छ भन्नु रे क्या। तनाव त दुर्घटना घटाउन हाम्रै लागि हो, तर चुइँ चुइँ कुदाउँदा अर्कै मजा हो त। कस्तो जितेर गयो दुईवटा बाइकले अहिले, चुइँ गयो, सानो गाडीले पनि जितेर गयो। उकालो कट्न आँट्यो सर। उताबाट बस आउँदै रहेछ, टुरिस्ट ओन्ली सर। ल यस्तो छ है। यतापट्टि ठुलो चट्टान काटेर बाटो बनाएको ठाउँमा आइपुग्यो। भित्तामा पसलहरू छन् खाजा नास्ता गर्ने, अनि भित्ताको साइडको बाटो चाहिँ पहिरो लडेर पुर्यो कि के भएर बन्द गरिएको रहेछ होइन। पहिरो झर्ने ठाउँ हो खास यो, पहिरो झरेको रहेछ। अनि छेउको लेन भनौँ न, छेउको साइडबाट नै हामी रङ साइड भनौँ, रङ साइडबाट अगाडि बढ्दैछौँ। यहाँ पहिरो झरेको छ माथिल्लोपट्टि, ठुल्ठुला चट्टानहरू झरेका रहेछन्। बर्खाको बेला खतरनाक हुन्छ, ऊ माथिबाट चट्टान हल्लिरहेका छन्, खिलिबिदिली भएका रहने। अब यसरी अगाडि हामी बढ्दैछौँ। डुम्रे पोखरा, यहाँबाट पारी पालुङटार जाने बाटो रहेछ। पालुङटारको गोरुले सल्यानटारको बिउ खायो के भन्ने गीत सुनेको थिएँ। पालुङटार जाने बाटो छुट्यो उता। यस्तो छ है हजुर। यतापट्टि सिद्ध गुफा जाने बाटो। अब भने हामी डुम्रे बजारमा प्रवेश गर्दैछौँ है। डुम्रे बजार यहाँबाट चाहिँ लमजुङ जाने बाटो छुट्छ, सिधै जान्छ पोखरा जाने बाटो। लमजुङ जान चाहिँ दाहिनेपट्टि लागेर पारी तरेर जानुपर्छ। लमजुङ बेसी सहर मनाङ जाने बाटो भनौँ। यसले चाहिँ दमौली पोखरा अगाडि, बेसी सहर पारिपट्टि। डुम्रे बजार निकै फैलिएको ठुलो बजार रहेको छ। रोक्न निषेध अरे यहाँ। डुम्रे बजारबाट अगाडि बढ्यो है हामी। यतापट्टि बिसायो भने गर्मी भइहाल्छ, हिँडिराख्नुपर्छ, सुलुल्ल कुदिराख्नुपर्छ, एकदम गर्मी हुन्छ नत्र। छ नि पृथ्वी राजमार्ग हो, दमौली 15 पोखरा 64
खतरा राम्रो छ बाटो।
बाटो त यो त नकुरा गरौँ होइन।
यस्तो राम्रो बाटो कहाँ पाइन्छ र?
तिमीलाई कुदाम कुदाम लागिसक्यो होला होइन, तिमीलाई कुदाम कुदाम लागिसक्यो होला।
पाइँदैन। लागिसक्यो।
हा यस्तो दामी बाटो छ नि यहाँनिर। वाउ, ल हेर्नु त बाटो अहिले होइन, अघि एकछिन गएको थियौँ, बस सबै गइसकेछन् पोखरा, पोखराबाट काठमाडौँ। यहाँ हेर्नु कस्तो चट्टान कस्तो काटेर बनाएको छ बाटो। आम्बो, यस्तो स्कुटरले जित्न पाइन्छ। दमौलीमा गेट आइसक्यो है, दमौली बजार। यहाँनिर डाँडामा कस्तो राम्रो मन्दिर रहेछ। बाजाले बिस्तारो बाटो काट्नुभयो। दमौली कटेर अब हामी अगाडि बढ्दैछौँ। गर्मी गर्मी छ हौ, यतापट्टि गर्मी नै हुँदो रहेछ क्या। यहाँनिर एउटा खतरनाक पुल बन्दैछ, सकिएकै रहेछ अझै, पहिला पनि बनिरहेको थियो, साँगुरो पुल थियो, अब फराकिलो पुल बन्दैछ है, गतिलो पुल। मादी नदी रहेछ होइन त यो, मादी नदी पुल तर्दैछौँ। साँगुरो पातलो पुल छ यहाँनिर, साँगुरो त होइन लामो भएर त्यस्तो देखिएको हो।
तर उतो पल्लो चाहिँ बवाल बन्दैछ पुल, अब मादी नदीमा ठुलो हाइवेको। वा यो पुल पो बवाल हुने रहेछ है। एकछिन पानी परेर बस्यौँ हामी पनि, विश्राम गरियो, खाजा नास्ता गरियो, अनि अब अगाडि बढ्दैछौँ। लगभग लगभग रहिसक्यो पानी, त्यस्तो ठुलो परेको त होइन, जे होस् यस एकछिन शीतल गराइदियो पानीले। आज गर्मी भइरहेको थियो, अब सर अगाडि बढिन्छ। चिल्लो कालो देखियो नि त, अब बाटो पनि दामी देखियो। दुलेगौडा बजार आउँदाखेरि पानी पर्न फेरि सुरु भयो। पर्ने खुल्ने यस्तै छ पानी, मौसमले च्यालेन्ज गरेको छ हौ हजुर, के गर्न खोजेको हो त।